अनि जे जस्तो भए पनि घरमा आउनु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 5 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न आउनु भएको छ। बाँकी उहाँले केही भन्नुहुन्छ। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो शारदा सुनार।
शारदा सुनार। घर कहाँ हजुरको?
म बस्ने त मेरो बिहा भएको घर त नेपालगञ्ज हो।
नेपालगञ्ज। हजुरको माइती
अहिले माइतमा नै बस्छु, हरैयामा, रुद्रपुर हरैयामा। अनि 5 वर्ष जति भयो श्रीमान होइन इन्डियामै हुनुहुन्छ, चेन्नईमा। अनि सम्पर्क मैले कन्ट्याक्टहरू त सबै साथीहरूसँग, उहाँको साथीहरूसँग खोजेर राखेको छु होइन।
चेन्नईमा हुनुहुन्छ। सम्पर्क हुन्छ?
अनि कन्ट्याक्ट मैले गरिरहेको छु, उहाँले उठाउनुहुन्न, उठायो भने अनाप सनाप बोलिदिनुहुन्छ होइन। अनि छोराले गर्दा पनि नगर्ने, अस्ति भर्खर फेरि छोराको पनि एक्सिडेन्ट भयो, अनि त्यसमा पनि आउनु भएन होइन। म पनि माइत बस्छु, छोरालाई राखिदिन्छु। 5 वर्ष भयो उहाँ इन्डियातिर गएर यस्तो कामसाम गर्ने, छोराको लागि गर्छु त्यही। अनि अहिले उहाँ आउनु पऱ्यो, कति कति कारोबार छ। अनि घरमा पनि सासूहरूले आमाज्यूहरू मिलेर घर पनि फुटाल्नु भएछ कि, घर फुटाल्नु भएछ। मेरो सामानहरू पनि केही छैन, कहाँ राखिदिनु भयो, के गर्नुभयो, मलाई कन्ट्याक्ट पनि गर्नु भएन। श्रीमानले पनि थाहा पाउनु भयो, तर पनि केही गर्नु भएन।
श्रीमानको नाम के हो?
श्रीमानको नाम भीमबहादुर सुनार हो, तर उहाँलाई चाहिँ बिरु बिरु भनेर सबैले चिन्नुहुन्छ। नागरिकता भीमबहादुर सुनार हो।
बालबच्चा छन् हजुरको?
एउटा छोरा छ, 16 वर्षको, शुभम सुनार।
कति वर्षको? के नाम? हजुरसँग कि बुवासँग?
मैसँगै छ, न छोरासँग कन्ट्याक्ट गर्ने न मसँग गर्ने। छोराले पनि कहिले कहिले कन्ट्याक्ट गर्यो भने अब श्रीमानलाई त्यही हो, घरमा आउनु होइन, अब कन्ट्याक्टमा हुँदा पनि फोन उठाउनुहुन्न, अनाप सनाप बोल्नुहुन्छ।
के भन्न चाहनुहुन्छ श्रीमानलाई?
अनि जे जस्तो भए पनि घरमा आउनु, कारोबार छ, कारोबार निप्टाइदिनु, अनि त्यसपछि जे पनि गर्नु हजुरले, त्यही भन्न चाहन्छु।
एकदमै यो म्यासेजलाई सबैसम्म पुर्याउन सबैले प्रयत्न गरिदिन आग्रह गर्छु। म बिन्ती गर्छु, हजुरका कारणले एउटा परिवारमा खुसी फर्किन सक्छ, प्रयत्न गरिदिनुहोस्। श्रीमान आज सम्पर्कविहीन हुँदा कति गाह्रो भएको छ उहाँलाई, त्यो बुझिदिनुहोस्। चित्त नबुझेको भए बसेर मिलाउनुहोस्। कानुनी प्रक्रियाबाट आफ्नो सम्बन्ध जे हो बरु गर्नुहोस्, छलफल गर्नुहोस्, आउनुहोस्, बस्नुहोस्। चित्त नबुझे समस्या समाधान त्यसरी हुन्छ। तर सम्पर्कविहीन नभइदिने, कन्ट्याक्टमा नआइदिने, बच्चासँग कन्ट्याक्टमा नआउने, श्रीमतीसँग कन्ट्याक्टमा नआउने, यो राम्रो भएन। हजुरलाई खोज्न हामी जहाँबाट पनि सक्छौँ, तर म खोज्दै तपाईँको ठाउँमा आउनुपर्ने दिन नआओस्। म बिन्ती गर्छु, तपाईँ छिटो दिदीको सम्पर्कमा आइदिनुहोस्, सकभर मिलेर बस्नुहोस्। नमिल्ने हो भने पनि कानुनी प्रक्रियाबाट के के हुने हो त्यो गरेर एउटा नारीलाई पनि दुःख दिन कसैको अधिकार छैन, उहाँले पनि पुरुषलाई दुःख दिन पाइँदैन। त्यस कारणले दुईजना हो, यदि मिल्दैन भने नेपालको कानुन अनुसार के गर्नुपर्ने गर्नुहोस्। तर यसरी सम्पर्कविहीन हुनु राम्रो भएन। हजुरलाई कसैले त्यहाँ देखेका छन् भने पनि उहाँ देखिनेले मलाई भनिदिन आग्रह गर्छु। यदि हजुरले यो खबर पाउनुभयो भने हाम्रो नम्बरमा फोन गरेर सम्पर्कमा आइदिन आग्रह गर्छु। म प्रयास गर्छु है त, के हुन्छ यो खबर म सबैतिर पुऱ्याउँछु। अरू पनि केही छ मैले यो गर्दै हुन्थ्यो भन्ने छ?
अब गर्दै हुने त मलाई छिटोभन्दा छिटो उहाँ आउनु पर्यो है। अनि साहुहरूले पनि धेरै अब उ गर्नुभएको छ अरे, धेरै वर्ष भयो नि त उहाँ हुँदैदेखिको व्यवहार हो। 5 वर्ष उहाँ हराइसक्नु भयो। अब साहुले मलाई नै टर्चर गर्नुहुन्छ, एकतिर छोराको व्यवहार मतिर छ, हरेक चिज मलाई टर्चर भयो नि त। उहाँ त एकदम बन्द गरेर बस्नुभएको छ। त्यही भएर छिटोभन्दा छिटो आउँदा हुन्छ।
हस्, म बुझ्छु है त, है पिर मान्ने होइन। हस् हस् ल।